दर्शक महानुभावहरू, सबैभन्दा पहिला उहाँको यो गीतलाई एकपटक राम्रोसँग सुन्नुहोस् त।
लोकतन्त्र गणतन्त्र जे भने नि भन, देश हाँक्न खोज्नेहरू अलि सचेत बन। मिलाउन पर्ने बेला सोह्रमाथि सोह्र, चारतिरै फर्केका छौ यही राजनीति हो र। खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन। जसको शासन आए पनि जनताको शासन आएन। जसको सरकार आए पनि गरिबको सरकार आएन।
सुन्नुभयो नि, कस्तो लाग्यो? राम्रो लाग्यो? राम्रो लाग्यो भने फेरि एकपटक अर्को पनि सुन्नुहोस्।
एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पार्दछ जिन्दगीमा।
नमस्कार, म तेजेन्द्र परियार तपाईहरुको माझमा फेरि पनि अर्को भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु।
एउटा मान्छेको साथले कति फरक पार्दछ जिउनुमा, एउटा मान्छेको।
यति बेला म रूपन्देही जिल्लाको रुद्रपुर भन्ने गाउँमा छु, जुन चर्चित गायक तथा सर्जक खेम सेन्चुरीको गाउँ पनि हो। सोही गाउँबाट आज एउटा प्रतिभावान व्यक्तिलाई तपाईहरुको माझमा देखाउँदैछु। उहाँले नेपाली गीत सङ्गीत मात्र होइन दर्शकबिन, उहाँ त हिन्दी गीतलाई पनि निकै नै राम्रो तरिकाले गाउन सक्नुहुन्छ।
ना हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर, ना हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर। सारे संसार का प्यार मैंने तुझ में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए। हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए।
हो, सोही व्यक्तिलाई तपाईहरुको माझमा आज लिएर आएको छु। भिडियोलाई अन्तिम समय हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै अब राख्छु उहाँसँग गरिएका कुराकानी र उहाँले गाएका गीत तपाईहरुको माझमा। सर नमस्ते, स्वागत छ।
नमस्कार,
हजुरको नाम के हो सर?
मेरो नाम अनमोल मानव हो।
अनमोल मानव।
हजुर
ओके, तपाईँ निकै मिठो गीत गाउनुहुन्छ।
हजुर।
हामी सुरुमा एउटा गीत सुन्छौँ, त्यस पछाडि अरू कुरा जोड्छौँ ल।
एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पार्दछ जिन्दगीमा। एउटा मान्छेको साथले कति फरक पार्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। धन्यवाद।
आहा, यो गीत चाहिँ रामकृष्ण ढकालको गीत हो नि?
हजुर हजुर
ओके, निकै नै मिठो गाउने प्रयास गर्नुभयो, निकै नै मिठो आवाजमा गाइसक्नु भएको छ। दर्शकहरूलाई कस्तो लाग्छ एकैछिन पछाडि तल कमेन्ट बक्समा उहाँहरूले लेख्नुहुन्छ नै। मैले सुरुमै भनेको छु, यो चर्चित गायक तथा सर्जक हाम्रो जुन खेम सेन्चुरीको गाउँ पनि हो भनेर तपाईँ आफै भनिदिनुहोस्, हो कि होइन?
हो।
उहाँहरूको घर चाहिँ कति टाढा पर्छ तपाईँको घरदेखि?
यहाँदेखि लगभग 3 किलोमिटर टाढा पर्छ।
3 किलोमिटर भनेको 5-10 मिनटको बाटो छ।
हजुर बाटो। हजुर
जस्तै उहाँ यही गाउँमा जन्मिनु भएको होइन, अहिले देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइहरूले धेरैले चिन्नुहुन्छ उहाँलाई, धेरै अगाडि बढिसक्नु भएको गायक र उही सोही गायकको गाउँमा तपाईँ पनि अहिले जन्मिनु भएको छ।
हजुर
अझ भनौँ मिठास तरिकाले गीत गाउने कोसिस गर्नुहुन्छ, निकै मिठो आवाज पनि छ।
हजुर।
के छ उहाँको गीत सुनेर हो कि अन्य कलाकारहरूको गीत सुनेर हो कि कसरी चाहिँ तपाईँ गाउन थाल्नुभयो?
सर्वप्रथम मैले त गीत त अहिलेभन्दा 10-12 वर्ष अगाडिदेखि नै सुनिरहेको हो।
एहे
अनि रामकृष्ण ढकाल सरहरूको, अनि प्रकाश सपुत दाजुहरूको, अनि खेम सेन्चुरी दाजुहरूको मैले गीत प्रायः सुन्ने गर्छु।
हजुर,
उहाँको राम्रै लाग्छ। उहाँ एकदम राष्ट्रिय कलाकार हुनुहुन्छ, प्रख्यात कलाकार हुनुहुन्छ।
हो हो,
उहाँहरूबाटै म केही प्रभावित छु।
प्रभावित हो। ओके, यो सँगै हामी तपाईँको यो गाउँको नाम रुद्रपुर भएको हिसाबले पनि र खेम सेन्चुरीको एउटा गीत पनि छ, सानो सानो गाउँ छ मेरो, घर छ मेरो रुद्रपुरको गाउँमा, गीत सुन्न सक्छौँ अहिले?
हजुर हजुर, अवश्य।
ल सुनौ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो मोरो। शैली ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
हुन्छ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, निकै नै मिठो गीत गाउनुभयो। तपाईँको गाउँ पनि यही गाउँ हो र घर पनि यही गाउँमै छ तपाईँको।
हस्
हामीलाई गीत सुनाउनु भयो, हामी पछाडि पनि गीत सुन्ने नै छौँ। केही पारिवारिक आन्तरिक कुराहरू पनि थोरै म बुझ्ने कोसिस गर्छु हजुरसँग।
हजुर हजुर।
परिवारमा को को हुनुहुन्छ सरको?
परिवारमा बुवा आमा,
हजुर
दुईवटा दाइ अनि म, अनि 5 बहिनी दिदीबहिनी हुनुहुन्छ।
हजुर, 5 बहिनी दिदी बहिनी, तपाईँहरू 3 भाइ।
हजुर हजुर।
आहा, अनि सबैजना अहिले घरमै हुनुहुन्छ कि के हो?
दाइ चाहिँ इन्डियातिर हुनुहुन्छ। चारवटा दिदीबहिनीको बिहा भइसक्यो।
हजुर।
अनि भाइ, म, बहिनी, आमा बुवा घरमै छौँ अहिले।
ए हजुर चाहिँ सिङ्गल कि के हो?
म चाहिँ सिङ्गल हो।
ए उमेर चाहिँ कति भयो हौ?
मेरो चाहिँ 28 वर्ष।
28 वर्ष भनेको अझै पुगेको छैन उमेर।
हजुर। मेरो हिसाबले चाहिँ पुगेको छैन, अलिकति पारिवारिक परिस्थितिलाई अलिकति सुधारेर होइन, आफू अलिकति सेटल भएर गर्ने विचार थियो। हेर्दै जाऊँ अब कस्तो हुन्छ।
निकै नै राम्रो सोच राम्रो लाग्यो मलाई। ओके, सँगै अहिले तपाईँ पेसाले के गर्नुहुन्छ?
म पेसाले चाहिँ केही पनि गर्दिनँ, विदेशी रोजगारको लागि यसो भौतारेको छु। अहिले चाहिँ म भिनाजुको एउटा कन्स्ट्रक्सन छ, त्यसैमा हामी सहपाठी गरेर काम गर्छौँ।
हजुर, काम गरिराख्नु भएको छ।
हजुर
सँगसँगै गीत सङ्गीतप्रतिको तपाईँको त्यो जुन मोह छ, लगाव, झुकाव छ, सानैदेखि गुनगुनाउनुहुन्छ?
हजुर हजुर। म सानैदेखि अब जङ्गल जाँदा होइन, अब स्कुलमा जाँदा आउँदाखेरि पनि गीत गाउँदै स्कुलमा पनि पार्टिसिपेट गरेर गीत गाउने गरिरहेको थिएँ।
ए
अहिले पनि काम गर्दा पनि म गीत सँगसँगै काम गर्छु।
ए कुनै जुन गीत सङ्गीतको हुन्छ नि संस्थाहरू, यसमा आबद्ध हुनुहुन्छ कि नै?
म त्यस्तो केही पनि छैन आबद्ध होइन, एक दुईवटा कार्यक्रमहरूमा चाहिँ गएको छु।
हजुर। ए ए गाउनुभएको छ। ओके ओके, हुन्छ, हामी फेरि अर्को गीत सुनौँ।
पिठ्यौमा स्याउलाको भारी खाली गोडागे गरो बाटो, पिठ्यौमा स्याउलाको भारी खाली गोडागे गरो बाटो, गाम बेसी गर्ने उनै नारी भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, हो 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 सोरै आना, तिनै हुन् तिनै मेरी आमा। नमस्कार।
आहा, निकै नै मिठो गीत गाउनुभयो, जुन गीतमा बोलिएका शब्द आफ्नो जन्म दिने आमाप्रति समर्पित छ र गीत निकै नै मिठास तरिकाले गाउनुभयो। अब दर्शकहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ हेर्न बाँकी नै छ।
हजुर,
भविष्यमा गायक बन्ने सपना छ या अन्य सपना छ हजुरको?
अब भविष्यमा अब अहिले त आर्थिक स्थिति कमजोरको कारणले मैले त्यति गायक बन्ने सपना नराखेको हो। अब आर्थिक स्थिति अलिकति सुधारमा आएर भाइ बहिनीहरूलाई पनि सेटल गरेँ भने म चाहिँ गीत सङ्गीतमै लाग्ने विचार छ मेरो।
ए हजुर, ए भनेको तर सपना चाहिँ छ एउटा गायक बन्ने र देश विदेशमा रहनुहुने नेपालीहरूमा चिनिने चाहिँ तपाईँको एउटा भित्रैदेखि आत्मैदेखि छ, मन चाहिँ छ।
मेरो सपना चाहिँ सानैदेखि गायक बन्ने नै हो। हजुर हजुर हजुर,
ओके, त्यो छिट्टै नै पुरा होस् हामी कामना गरौँ, शुभेच्छा म तपाईँलाई दिन चाहन्छु।
धन्यवाद।
सँगसँगै तपाईँ नेपाली विधाका हरेक विधाका गीतहरू गाउनुहुन्छ नै, त्यो सँगै तपाईँ अन्य गीतहरू गाउनुहुन्छ, जस्तै हिन्दी गीतहरू पनि गाउनुहुन्छ है, केही भोजपुरी गीतहरू पनि गाउनुहुन्छ होला कि गाउनुहुन्न?
हजुर हजुर, हिन्दी गीतहरू गाउँछु, भोजपुरीहरू गाएको छैन।
हिन्दी गीत गाउनुहुन्छ। ओके, हुन्छ, हामी एउटा हिन्दी गीत सुनौँ।
ना हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर, ना हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर, सारे संसार का प्यार मैंने तुझ में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए। धन्यवाद।
आहा, तपाईँ हिन्दी गीत पनि दुरुस्ती गाउनुहुन्छ, नेपाली गीत त झन् राम्रो गाउनुहुन्छ नै, सँगै अन्य गीतहरू गाउनुहुन्छ, अन्य देशका गीतहरू सक्नुहुन्छ कि नै?
हजुर, अन्य देशको त गाउने गरेको छैन, नेपाली लोक अनि आधुनिक अनि फिल्मी गीतहरू अनि हिन्दी गीतहरू।
हजुर हजुर, आधुनिक सँगै हिन्दी गीत गाउनुहुन्छ।
हजुर
निकै नै मिठो गाउनुभयो अहिलेसम्म, जति गीत हामीलाई सुनाउनु भयो निकै राम्रो गाउनुभएको छ।
हजुर
तपाईँ जुन कसरत गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ नि, एक दिन त्यो ठाउँमा तपाईँ पुग्नुहुन्छ अवश्य पनि।
हजुर हस्
हुन्छ, हामी भिडियोको अन्तिममा लगभग आइसकेका छौँ। अन्तिममा नेपाली गीत सुनौँ, जुन गीत तपाईँले गाउनु भए पछाडि दर्शकहरूको मन तानियोस्, मन पग्लियोस्।
हजुर। लोकतन्त्र गणतन्त्र जे भने नि भन, देश हाँक्न खोज्नेहरू अलि सचेत बन, मिलाउन पर्ने बेला सोह्रमाथि सोह्र, चारतिरै फर्केका छौ यही राजनीति हो र, खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि जनताको शासन आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन।